न्युज एन्ड भ्युजको साथमा
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, पुस्तान्तरण र रूपान्तरणको नारा दिँदै नेतृत्व परिवर्तन गर्ने होडमा हस्तान्तरणलाई हस्तक्षेप गरेका कङ्ग्रेस सभापति गगन थापाले विशेष महाधिवेशनलाई विशेष बनाउने सबै प्रतिनिधिहरूलाई उधारोमा होइन नगदमा हाताहाती उम्मेद्वार बनाएर प्रतिनिधिको गुण तिरेका छन्। भ्रष्ट काङ्ग्रेसलाई तह लगाउँदै र पाखा लगाउँदै प्रष्ट कङ्ग्रेसलाई टिकट दिएका गगनले उनीहरूलाई जिताएर ल्याउनु पर्ने चुनौती उनीमाथि छ। अघिल्लो चुनावमा टिकट बाँडेर पैसा कुम्ल्याएका देउबा दम्पतिको मात्रै होइन, अधिकांश कङ्ग्रेसका हेभीवेट नेताको टिकट गगनले खोसेका छन्। पूर्णबहादुर तामाङ, विश्वप्रकाश शर्मा, पूर्णबहादुर खड्का, मोहन बहादुर बस्नेत, रामनाथ अधिकारी, हृदयराम थानी, रामहरि खतिवडा, राजेन्द्र बजगाई, दीपक खड्का, बद्री पाण्डे, धनराज गुरुङ, नारायण खड्का, रमेश लेखक, श्याम कुमार घिमिरे, किशोर सिंह राठौर, विमलेन्द्र बडु, दिलेन्द्र बडु, शशाङ्क कोइराला, शेरबहादुर देउबा, दुर्लभ थापा, सन्तोष चालिसे, राजेन्द्र केसी, प्रकाशमान सिंह लगायतका 30 जना उम्मेद्वारले अघिल्लो पटक जितेर पनि यसपटक टिकट पाएनन्, किनकि गगनले उम्मेद्वारमा कैँची चलाए। सभापति गगन पनि हार्ने डरले आफ्नो निर्वाचन क्षेत्र काठमाडौँ 4 पटक जितेको छोडेर सर्लाही 4 पुगेका छन्। उता कुनै पनि पद नलिने र निर्वाचन पनि नलड्ने भनेका विश्वप्रकाश शर्माले किस्तीमा उपसभापति पद पाए। अघिल्लो पटक झापा 1बाट निर्वाचित शर्माले एमाले र रासोपाका उम्मेद्वारको भिडन्तको चेपुवामा पर्ने डरले निर्वाचन लडेनन्। उनले गगनको जस्तो अर्को निर्वाचन क्षेत्र पनि भेटेनन्। सभापति गगन थापाले शेरबहादुर देउबाले सधैँ निर्वाचन जितेको डडेलधुरामा नैन सिंह महरलाई जिताएर ल्याउन नसके गगनलाई कङ्ग्रेस हराएको आरोप लाग्न सक्छ। गगनले कङ्ग्रेसलाई परिवारवादबाट बाहिर ल्याएको ध्वास दिए पनि उनी आफै परिवारवादमा डुबेका छन्। ससुरा अर्जुन नरसिंह केसीलाई समानुपातिकको 1 नम्बर सूचीमा राखेर सांसद पक्का गरेका छन्। कान्छा ससुरा जगदीश नरसिंह केसीलाई जित पक्का भएको क्षेत्र नुवाकोट 2 मा टिकट दिएर सेटल गराएका छन् र दुवैजना सांसद हुने पक्का भएका छन्। गगन आफै चाहिँ 4 पटक चुनाव जितेको क्षेत्र काठमाडौँ 4 छोडेर हार्ने डरले तराई झरेका हुन् या चुनावी क्षेत्र परिवर्तन गर्न खोजेका हुन्। तराईमा पनि गगनले पूर्व कङ्ग्रेसी डाक्टर अमरेश कुमार सिंहसँग भिडन्त गर्नुपर्नेछ। अघिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर कङ्ग्रेसकै उम्मेद्वारलाई हराएका थिए सिंहले। यो पटक पनि उनी रासोपाबाट उम्मेद्वार बनेका छन्। त्यसकारण गगनलाई सर्लाही 4मा पनि सहज हुने छैन। यदि देउबा पक्षले कङ्ग्रेसका उम्मेद्वारलाई सहयोग गरेनन् भने एमालेलाई फाइदा हुनेछ र कङ्ग्रेसी उम्मेद्वारहरूको सर्वनाक हार हुन सक्छ। यो रिपोर्ट हेर्नुहोस्।
नेपाली राजनीतिमा लामो समयदेखि प्रभाव जमाउँदै आएका, पटक पटक संसद छिरेका र विभिन्न विवाद तथा बदनामीका कारण चर्चामा रहेका नेताहरूको यात्रामा यसपटक ब्रेक लागेको छ। यो रोग संसद प्रवेशसम्म मात्र सीमित छैन, यसले उनीहरूको राजनीतिक भविष्यमा नै ठूलो धक्का दिएको छ। यसपटकको टिकट वितरण प्रक्रियामा सत्ताको केन्द्रमा बसेर निर्णय गर्ने हैसियत राख्ने नेताहरू नै किनारामा पारिएका छन्। नेपाली काङ्ग्रेसमा यसअघि शीर्ष र हेभीवेट नेताहरूले प्राथमिकताका साथ टिकट पाउँदै आएका थिए, तर अहिले गगन थापा सभापति भएपछि निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, शशाङ्क कोइराला, प्रकाशमान सिंह, रमेश लेखक, बालकृष्ण खाँड, मोहनबहादुर बस्नेत, दीपक खड्का, आर्जु राणा र सुजाता कोइराला जस्ता चर्चितहरू नै टिकटविहीन बनेका छन्। 2079मा झापा 3बाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पराजित भएका कृष्ण प्रसाद सिटौलाले पनि यसपटक टिकट पाएनन्। विशेष महाधिवेशन रोक्नका लागि अन्तिम समय पहल गर्ने नेता मध्येका प्रमुख पात्रमा सिटौला पर्छन्। शेरबहादुर देउवाले डडेलधुराबाट अन्तिम पटक चुनाव लड्ने तयारी गरे पनि पार्टीभित्रको उथलपुथलका कारण यसपटक उम्मेदवारी नदिने घोषणा गरे। यद्यपि भित्रभित्रै देउवा दम्पतिले टिकटका लागि लबिङ गरेको चर्चा छ, तर सभापति थापाले टिकट नदिएपछि उनीहरू पनि यसपटक चुनावी प्रतिस्पर्धा बाहिरै रहन बाध्य भए। 2064देखि लगातार 7 पटक निर्वाचन जितिसकेका देउवाको स्थानमा युवा नेता नयनसिंह महरले टिकट पाएका छन्। पूर्व उपसभापति पूर्णबहादुर खड्काले भने पार्टीको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेकाले नैतिक कारण देखाउँदै उम्मेद्वार नबन्ने निर्णय गरेको बताएका छन्। धनराज गुरुङमाथि सहकारीको रकम हिनामिना, रमेश लेखक विरुद्ध भिजिट भिसा प्रकरण र जेनजी आन्दोलनका क्रममा बल प्रयोग गरेको आरोप छ। बालकृष्ण खाँडमाथि नक्कली भुटानी शरणार्थी प्रकरण र मोहनबहादुर बस्नेतमाथि टेरामक्स भ्रष्टाचार मुद्दाका कारण काङ्ग्रेसले यसपटक विवादित अनुहारलाई टिकट नदिएको चर्चा छ। यद्यपि विशेष महाधिवेशनका आलोचक रहेका विमेलेन्द्र निधि, डाक्टर शेखर कोइराला र डाक्टर प्रकाश शरण महत र एनपी साउदले भने टिकट पाएका छन्। काङ्ग्रेसले भ्रष्टाचार काण्ड र अदालती प्रक्रियामा तानिएका अनुहारलाई टिकट नदिनुलाई नैतिक सुधारको अभ्यासका रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। सबै विवादित अनुहार हटेका त छैनन्, तर केही आलोचक नेताहरूलाई भने प्राथमिकता दिएको छ। नेकपा एमालेबाट पनि पटक पटक निर्वाचन जितेका तथा चर्चित नेताहरू टिकटबाट वञ्चित भएका छन्। झापा, मोरङ, सुनसरी, इलाम, सङ्खुवासभा, खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गा लगायतका जिल्लामा स्थापित नेताहरूलाई हटाएर नयाँ वा कम चिनिएका उम्मेद्वारहरू पनि अघि सारिएको छ। अग्नि खरेल, एलपी सावा, ऋषिकेश पोखरेल, महेश बस्नेत इलाम, विशाल भट्टराई र मानवीर राई जस्ता नेताहरू यसपटक टिकटबाट बाहिरिएका छन्। गोकुल बास्कोटाको काभ्रे 2बाट एकल सिफारिस भएको थियो, तर टिकट भने पाएनन्। नेता ठाकुर गैरी इलाम क्षेत्र नम्बर 1मा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई हराउँदै विजयी भएका महेश बस्नेत, कृष्ण गोपाल श्रेष्ठ, झापा 4बाट दुई दुई पटक जितेका एलपी समा र पूर्व रक्षा मन्त्री तथा केन्द्रीय सदस्य मानवीर राईको समेत टिकट खोसिएको छ। त्यस्तै मनबहादुर गुरुङ, मङ्गलप्रसाद गुप्ता र रामशङ्कर यादवको पनि टिकट खोसिएको छ। भीमप्रसाद आचार्य र राजकुमार गुप्ता पनि टिकटविहीन बने। टिकट वितरणलाई पुस्तान्तरणको संकेत भनेर व्याख्या गरिए पनि सबै ठाउँमा यो तर्क एमालेसँग मेल खाँदैन। कतिपय क्षेत्रमा नयाँ उम्मेद्वार ल्याइनु सकारात्मक देखिए पनि कतिपय ठाउँमा नेतृत्वको एकाधिकार बलियो बनाउने रणनीति हाबी देखिन्छ। यसले पार्टीभित्र असन्तुष्टि र आन्तरिक द्वन्द्व थप चर्किन सक्ने जोखिम पनि छ।
कतिपय ठाउँहरूमा साथीहरूमाथि अलिकति न्याय भएन कि भन्ने गुनासोहरू आएको छ। स्थानीय पार्टी कार्यकर्ताको, समर्थकहरूको भावना बुझिएन कि भन्ने कुराहरू आएको छ। मैले देखेँ सचिवालयको बैठक पछाडि पनि दर्जनौँ ठाउँमा उम्मेदवारहरू चेन्ज फेन्ज भएको छ, चेन्ज गरिएको छ। त्यसकारण यो अन्तिम अवसरमा पनि म अध्यक्ष कमरेड केपी ओलीलाई भन्न चाहन्छु, देशभरिका यस्ता 7-8 वटा निर्वाचन क्षेत्र मैले देखिराखेको छु। त्यहाँ देखादेखी हाम्रो
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 21 जना सांसद मध्ये 14 जना उम्मेद्वार बनेका छन् भने 5 जनाले टिकट पाएनन्। बाँकी 2 जना निवर्तमान सांसदले रासोपा नै छाडेका छन्। रासोपाका निवर्तमान सांसदहरू बिन्दबासिनी कंसाकर, डाक्टर चन्दा कार्की भण्डारी, असीम शाह, लक्ष्मी तिवारी र शिव नेपालीले यसपटक टिकट पाएनन्। रासोपाका 2 जना निवर्तमान सांसद सुमना श्रेष्ठ र सन्तोष परियारले भने पार्टी नै छोडिसकेका छन्। सुमना श्रेष्ठ अन्य कुनै दलमा जोडिएकी छैनन् भने परियार प्रगतिशील लोकतान्त्रिक पार्टी परलोपामा आबद्ध भएका छन्। उनी परलोपाको 5 सदस्यीय अध्यक्ष परिषदको एक सदस्य हुन् र हाल समानुपातिक सूचीमा उनको नाम छ। रासोपामा निवर्तमान सांसदहरूलाई नै टिकट नदिनुले उसले आफूलाई फरक राजनीतिक संस्कृतिको दलका रूपमा स्थापित गर्न खोजेको देखिन्छ। तर अनुभवी सांसदहरू बाहिरिनु र केहीले पार्टी नै छाड्नुले रासोपाभित्र पनि दीर्घकालीन स्थायित्व र आन्तरिक व्यवस्थापनमा चुनौती रहेको संकेत गरेको छ। यसपटकको टिकट वितरणले लामो समयदेखि जरा गाडेर बसेका हेभीवेट नेताहरूको युग क्रमशः समाप्त हुँदै गएको विश्लेषण समेत भइरहेको छ।
यो चुनावमा त्यसको केही असर त पर्ला। अघि मैले भने जस्तै नयाँ केटाहरू चुनाव लडेका छन्, इमेच्योर पनि होलान्, मतदाताले रुचाउलान् नरुचाउलान् बेग्लै कुरा, तर कालान्तरमा यसले चाहिँ पे ब्याक गर्छ। यो चुनावमा नभए अर्को चुनावमा।
यसपटकको टिकट वितरणले काङ्ग्रेस, एमाले र रासोपा समय नेतृत्वले पुराना विवादित र शक्ति केन्द्रमा बसेका नेताहरूलाई ब्रेक लगाउँदै नयाँ अनुहार र नयाँ सन्तुलन खोज्ने प्रयास गरेको छ। कतिपय ठाउँमा यो पुस्तान्तरण र सुधारको संकेतका रूपमा हेरिएको छ भने कतिपय ठाउँमा आन्तरिक शक्ति सङ्घर्ष र नेतृत्वको एकाधिकार झल्किएको छ। अहिलेको यो कदमले दलभित्रको शक्ति संरचना बदलिँदै गएको र आगामी राजनीतिमा नयाँ अनुहार, नयाँ बहस र नयाँ समीकरणको ढोका खोलेको छ। तर यसले सिर्जना गर्ने आन्तरिक विद्रोह र रिक्ततालाई दलहरूले कसरी व्यवस्थापन गर्छन् भन्ने नै आगामी निर्वाचनको मुख्य चुनौती हो। पुरानालाई पाखा लगाउँदैमा राजनीति सफा हुँदैन। नयाँ अनुहारले कस्तो आचरण देखाउँछन् र नेतृत्वले कस्तो लोकतान्त्रिक चरित्र प्रस्तुत गर्छ भन्ने कुराले नै यो ब्रेकको वास्तविक सफलता निर्धारण गर्नेछ। अन्यथा यो केवल आफ्ना विरोधी सिद्ध्याउने र भजन मण्डली भित्र्याउने अस्त्र मात्रै साबित हुनेछ।
दर्शकवृन्द, यता चुनावको मुखैमा विशेष महाधिवेशनको कारण आन्तरिक किचलोमा फसेको नेपाली कङ्ग्रेसका सभापति गगन थापालाई उम्मेद्वार टुङ्ग्याउन केही सहज र केही असहज भयो। रूपान्तरणको नारा दिएर कङ्ग्रेसको नेतृत्व परिवर्तन भएपछि कङ्ग्रेस नेतृत्वले उम्मेद्वारमा व्यापक हेरफेर भएको छ। अघिल्लो पटक हारेर पनि 6 जना उम्मेद्वार दोहोरिएका छन्। महेन्द्र यादव सुनसरी 3, मोहम्मद फिरसोद आलम रौतहट 2, भरत कुमार शाह रूपन्देही 5, महालक्ष्मी उपाध्याय डिना मकवानपुर 1, सुरेन्द्र प्रसाद चौधरी पर्सा 3 र देवकुमार थेबे झापा 4। उनीहरू यसरी उठेका छन्। अर्जुन नरसिंह केसी र सीता गुरुङले अघिल्लो पटक प्रत्यक्ष जिते पनि अहिले समानुपातिकमा गएका छन्। प्रकाश शरण महत, विमलेन्द्र निधि र सुशीला थिङ अघिल्लो वर्ष समानुपातिकमा भए, अहिले चुनाव लड्न मैदानमा उत्रिएका छन् भने यो निर्वाचनमा गगन कुमार थापा काठमाडौँ 4बाट सर्लाही, विनोद कुमार चौधरी परासी 1बाट नवलपुर 1 र किशोर सिंह राठौर बाँके 3बाट बर्दिया 2मा निर्वाचन क्षेत्र परिवर्तन गरेका छन्। सुनिल कुमार शर्मा, डाक्टर शेखर कोइराला, ज्ञानेन्द्र बहादुर कार्की, दिनेश कुमार यादव, तेजुलाल चौधरी, महेन्द्र कुमार राय, देवप्रकाश तिमल्सिना, रमेश रिजाल, प्रदीप पौडेल, उदय शमशेर राणा, मोहन आचार्य, विनोद चौधरी, सुरेन्द्र राज आचार्य, शङ्कर भण्डारी, टेकबहादुर गुरुङ, योगेन्द्र गौचन थकाली, चन्द्रकान्त भण्डारी, दीपक गिरी, सञ्जय कुमार गौतम, दीपकलाल कुमार शाही, पुष्पबहादुर शाह, अभिषेक प्रताप शाह, गगन कुमार थापा, एनपी साउद र अजय चौरसिया सहित 25 उम्मेद्वार अघिल्लो पटक जितेका दोहोरिएका छन्। यो पटक पनि गगन विश्वको नेतृत्वले आफ्ना 135 जना उम्मेद्वार यो चुनावमा मैदान उतारेका छन्। गगनले विशेष महाधिवेशनमा नेपाली कङ्ग्रेसको आधिकारिकता विवादलाई लिएर शेरबहादुर देउवा पक्षले दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिएन। यो सँगै निर्वाचन आयोगकै निर्णय अनुसार तत्कालका लागि गगन थापा नेतृत्वको कङ्ग्रेसलाई बाटो खुलेको छ। तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट उप आज सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई भएको थियो। अन्तरिम आदेश दिने नदिने निर्णय गर्नु अघि पोखरेलको इजलासले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिँदै गगन थापा नेतृत्वको कार्यसमिति अद्यावधि गरिसकेको छ। सोही निर्णय बमोजिम गगनले पार्टीका 165 क्षेत्रकै उम्मेद्वार टुङ्ग्याएर मनोनयन दर्ता गराइसकेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाली कङ्ग्रेसले 131 उम्मेद्वार मैदानमा उतारेको छ। नयाँ कुल 165 निर्वाचन क्षेत्रमध्ये कङ्ग्रेसले 36 वटामा मात्रै उम्मेद्वार पुरानो दोहोर्याएको छ। कुल निर्वाचन क्षेत्रमध्ये कङ्ग्रेसले सबै निर्वाचन क्षेत्रको टिकट बाँडफाँड टुङ्ग्याइसकेको छ र मनोनयन दर्ता गराइसकेको छ। त्यसमध्ये सो बराबरको सङ्ख्यामा पुरानो अनुहार दोहोर्याएको हो। कङ्ग्रेसले अघिल्लो पल्ट 89 सिटमा मात्रै उम्मेद्वार उठाएको थियो। त्यसमध्ये सो पार्टीले 57 सिटमा मात्रै जित निकालेको थियो। त्यसरी जित हासिल गर्ने 21 जनाले मात्रै फेरि टिकट पाए, बाँकी 13 जना भने यसअघि हारे पनि फेरि उम्मेद्वार बनेका छन्। यस विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय अब राजनीतिक घटनाक्रम वृद्धि हुँदै मुलुक चुनावतिर होमिएको छ, दलहरू मतदाता रिझाउन लागिरहेका छन् र दलहरूले अहिले उम्मेद्वार छनौटमा जुन हिसाबले कैँची लगाएका छन्, यसलाई कसरी लिनुहुन्छ?
अब यस्तो हो, सबै ठाउँमा कैँची लागेको पनि छैन।
हो।
दलहरू भनिसकेपछि आखिर त्यहाँभित्र विधि विधान, प्रक्रिया, सिद्धान्त, आफ्नो सङ्गठनमा काम गरेको कुरा त्यो त आधार बनाउनु र त्यसको आधारमा टिकट बाँड्नु त स्वाभाविकै भइहाल्थ्यो होइन।
हो।
र त्यसमा तपाईँले कैँची लगाएछन् भनेर भने चाहिँ कतै इन्डिकेट गर्नुभयो होला, कुनै दलले त्यसै गरी कैँची लगाएको पनि देखियो भनेदेखि।
हो, म त्यसमा पनि जान्छु।
तर कुनै त फेरि एकदमै फ्लेक्सिबल भयो नि देखियो नि त। तपाईँले हेर्नुहुन्छ भनेदेखि कङ्ग्रेसको हेर्नुहुन्छ भने अस्ति महासचिव के अरे सभापति बन्न जति के अरे प्रयास गर्दाखेरि जुन प्रकारको तिक्ततापूर्ण र ऊहरू देखिया थिए ती सबैलाई के अरे विष पिएर पनि ती जो जो विरोधमा थिए उहाँहरूलाई पनि उहाँहरू फिट हुने ठाउँमा चुनाव लडाउने अवस्था पनि देखिएको छ नि त। त्यही भएर सबैले कैँची नै लगाएका छैनन्, कतिपय सन्दर्भमा अरू धेरै विधि प्रक्रियाहरूको कुरा पनि छ। त्यो समग्रमा के हो भने देश चुनावमा जाँदैन कि भनेर जसरी चिन्ता थियो, अब सबै पार्टीहरूले आफ्नो तह र तब्काबाट कसैले कैँची लाएर कसैले सबैलाई समेटेर जाने प्रक्रियामा बसेर चुनावमा जाने वातावरण बनाउनु भएको छ। लोकतन्त्र फेरि पनि स्थापित गरेर संविधानलाई, संसद सहितको संविधानलाई ट्र्याकमा ल्याएर मुलुकले जानु पर्ने थियो, त्यसको लागि वातावरण बनाएको छ। म चाहिँ खुसी छु।
जस्तो अब तपाईँले भनिरहनु भयो काङ्ग्रेसको कुरा गर्दाखेरि पनि काङ्ग्रेसले जुन चुनावको मुखमा विशेष महाधिवेशनका कारण चाहिँ आन्तरिक किचलोमा फसेको थियो, सबैभन्दा ढिलो कङ्ग्रेसले उम्मेदवार टुङ्ग्यायो र जुन पुराना नेताहरू थिए, चुनाव जितेका नेताहरूलाई पनि 31 जना नेताहरूलाई चाहिँ कङ्ग्रेसले बाहिरै राखेर नयाँलाई टिकट दियो।
हजुर, होइन त्यसमा यस्तो हुन्छ, तपाईँको चुनाव जितेका मान्छेलाई बाहिर राखे भन्ने कुरा चाहिँ चुनाव त टिकट पाएपछि नै जित्छ। एउटै मान्छेलाई टिकट दिइरहने, त्यो मध्ये 3 फेर हारेर चौथो फेर जित्ने मान्छेहरू कतिजनाको नाम लेखिदिउँ तपाईँलाई? तपाईँ त्यो हेर्नुहुन्छ भने टिकट दिएपछि चुनाव हार्ने अथवा जित्ने सम्भावना हुने नि। त्यही भएर एउटै व्यक्तिलाई बारम्बार टिकट दिनु हुँदैन भन्ने कङ्ग्रेसभित्रको माग थियो। गगन थापाले तपाईँले याद गर्नुभएको छैन, उहाँले भाषण गर्दा नै के भन्नुभएको थियो भनेदेखि कमसेकम 70 जनालाई चाहिँ 30 जनालाई वृद्ध भएको कारणले फाल्नुपर्ने छ, 30 जनालाई अरू धेरै कारणले बारम्बार चुनाव लडेको कारणले फाल्नुपर्ने छ, त्यही भएर 70 जना चाहिँ नयाँ मान्छे ल्याउनुपर्छ कङ्ग्रेसमा भन्थे। र त्यसमा केही एकदमै अहिले पनि कमजोरीहरू भएको छन् कतिपय सन्दर्भमा, उहाँ पनि कतिपय कुरालाई चिर्न सफल हुनुभएको छैन। तर समग्रमा हेर्नुहुन्छ भनेदेखि हिजो जितेका भनेर त सबै जितेलाई मात्रै दिनुहुन्छ भने जित्ने चाहिँ पछि जित्न सक्ने सम्भावना भएको चाहिँ को त भन्दा त्यो पनि हेर्नुपर्ने अवस्था हुन्छ। त्यही भएर मलाई चाहिँ जितेकालाई हटाए भन्नु चाहिँ कैँची लाए भन्नु मिल्दैन, किन भन्दा अब के अरे नयाँ मान्छे ल्याउनलाई त जितेका मान्छेले त काहीँ न काहीँ स्पेस त छोडिदिनै पर्छ नि त। चुनाव लडै जित्ने हो, जितिरहेले छोडेन भने त नयाँ त आउँदैन त, फेरि जितेहरू मात्रै लडिरहने हो भने त को नयाँ हुन्छ फेरि, त्यो नि त इस्यु छ नि त।
हो हो हो। जस्तो अब जुन विशेष महाधिवेशनलाई अस्वीकार गरेर सर्वोच्चमा चाहिँ हस्ताक्षर गरेर रिट निवेदन दिने र फेरि गगन थापाकै त्यही विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाकै हस्ताक्षर भएको टिकट लिएर चाहिँ चुनाव लड्न जाने, उनीहरूलाई चाहिँ यो अलिकति हीनताबोध र अलिकति नैतिकता भन्ने कुराले अलिकति केही हुन्छ?
हजुर, होइन त्यसमा अब त्यही अहिले मैले सुरुमा कैँची लागेको छैन भने त्यो गगनजीको सदाशयता पनि हो र कङ्ग्रेसको ब्युटी पनि हो। त्यसमा दुईजना मान्छे जसले चाहिँ अहिलेको जुन कर्मकाण्डी अदालतसम्म पुग्ने कर्मकाण्डी अवस्था सिर्जना गरेको छ, त्यसमा तत्कालीन सभापति र तत्कालीन कार्यवाहक सभापतिले चाहिँ चुनाव नलडेर छोड्नु भएको छ। त्यसलाई एक प्रकारले भन्ने नैतिक रूपमा उहाँहरूले पार्टीको के अरे सन्दर्भलाई अदालती पाटोमा गरेको जिम्मेवारी लिएर त्यो छोडे। अरूले चाहिँ कङ्ग्रेस विविधताका बिचमा एकतामा जान्छ, कङ्ग्रेसले लोकतन्त्रमा आन्तरिक प्रतिस्पर्धा अदालतसम्मको इस्युलाई नै पुर्याउँछ, तर सँगसँगै एकजुट नै हुन्छ भनेर त्यो सन्देश दिन खोज्या हो कि भनेर सकारात्मक रूपमा बुझ्यौ भन्ने पनि काङ्ग्रेसको चाहना हो कि। अब त्यो हुन त मैले कङ्ग्रेसको तर्फबाट जवाफ दिने कुरो त भएन कि, तर कङ्ग्रेसको एउटा ब्युटी चाहिँ अघिदेखि नै तपाईँले कुरा गरिरहनु भएको जस्तो एकदमै फरक मत राख्यो भन्ने त्यसलाई निषेध गरेर जान हुँदैन भन्ने एउटा पहिलादेखिकै एउटा लोकतान्त्रिक अभ्यासमा काङ्ग्रेस थियो र आज पनि त्यसलाई मनन गरेर गएको छ, जुन अरू पार्टीहरूमा देखिएन भन्ने तपाईँले त्यसरी एमाले मात्रै होइन, एमालेलाई मात्रै पनि दोष नलाउनुहोस्, तपाईँ रासोपामै हेर्नुहोस् न, तपाईँको त्यहाँ पनि कुनै अलिकति पनि छुसिक्क विरोधी धारणा भयो भने त्यो मान्छेले कहीँ पनि टिकट पाउँदैन।
जस्तो एमाले भित्र चाहिँ ओलीले जुन हिसाबको चाहिँ
हिजै कतिपय सन्दर्भमा अहिले तपाईँ जितेका भन्ने हुन्थ्यो, हिजो भर्खरै पार्टी सुरुवात गर्दाखेरि कसैले नपत्याउँदाखेरि पनि उठेर राम्रो राम्रो भोट ल्याएका मान्छेहरूलाई पनि यसपालि जब पार्टी स्थापित होला जस्तो सम्भावना भएर आयो तिनीहरूलाई काटेर नयाँ मान्छे, पैसावाला मान्छे खोजेर टिकट दिएको सन्दर्भ राजसभामा पनि देखिन्छ। त्यो हुँदाखेरि एमाले त छँदैछ, ओलीजीको रूप त तपाईँ हामीले देखेकै हो, तर त्योभन्दा अरू उग्र रूपहरू पनि देखिएका छन्, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ।
जस्तो अब अहिलेको अब यो प्रतिनिधि सभाको यो 165 सिटका लागि अहिले तपाईँको 2400 2500 को हार, 2550 को हाराहारी उम्मेदवारी दर्ता भएको छ। उनीहरू सबै संसद छिर्न चाहन्छन् र त्यसभित्र पनि जो दागी छन् नि, भ्रष्टाचारको आरोप लागेका, ठगीको आरोप लागेका, बलात्कारको आरोप लागेका होइन, र उनीहरूलाई प्रमाणित पनि भइसकेका यस्ता व्यक्तिहरू पनि फेरि चुनावमा भाग लिने, जस्तो अब माधव कुमार नेपाल भए, चक्रमिलन गुण्डागर्दीको भए, महेश बस्नेत भए, रवि लामिछाने नै भए, रेशम चौधरी लगायतका, अनि लक्ष्मी कोइरी भए, विजय कुमार गच्छेदार होइन, अनि टेक गुरुङ भए, यस्ता व्यक्तिहरू चाहिँ फेरि संसद छिर्न चाहन्छन्, किन?
अनि उहाँहरूको चाहना त के अरे आफू तपाईँले भने जस्तो दोष छ भने दोषबाट मुक्त भएको जननिर्वाचित हुन पाएर शानका साथ संसदको लोगो लाउन पाए, जुन संसदको लोगोको गरिमा छ त्यो भिर्न पाए राम्रो हुन्थ्यो भनेर खोज्नु उहाँहरूको त कुनै नौलो कुरा होइन। अब त्यसमा उहाँहरूलाई भन्दा पनि बढी चाहिँ तपाईँ र मैले, तपाईँ र मलाई नै प्रश्न गर्नु पऱ्यो कि त्यस्ता मान्छेहरूलाई तपाईँ र म किन भोट हाल्छौँ र त्यस्ता मान्छेलाई किन जिताउन खोज्छौँ, जिताउँछौँ, अथवा उम्मेदवारी दिनलाई जाँदै गर्दाखेरि पनि सडकमा किन जुलुस गरेर जिन्दाबाद भनेर पछाडि लाग्छौँ। त्यो हुँदाखेरि त्यो उहाँहरूको चाहना भन्दा नि अब तपाईँले चाहिँ, तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँको मिडिया जगतले चाहिँ त्यस्तो कुरामा चाहिँ प्रश्न गरिदिनु पऱ्यो कि त्यस्ता मान्छेहरूलाई भोट हाल्ने तपाईँ र म मतदाता चाहिँ कस्तो हो भन्नु पऱ्यो कि उनीहरू त त्यो आफूलाई कलङ्कबाट मुक्त गर्न चाहन्छ नि। त्यही भएर प्रश्न उहाँहरूप्रति होइन कि प्रश्न तपाईँ र
मतदाताप्रति, हामीप्रति
नै औँल ठडाउनु पर्छ। किन तपाईँ र हामी उहाँहरू जस्तालाई सपोर्ट गरेर। त्यसको एउटा कारण चाहिँ तपाईँलाई म बताउँछु। कतिपय सन्दर्भमा चाहिँ आपराधिक पृष्ठभूमिका मान्छेहरू पनि चुनाव जित्ने कारण चाहिँ के हुन्छ भनेदेखि उहाँहरू जनतालाई चाहिँ अपराध गरेर अन्यत्रबाट लुटेर ल्याएको पैसा भए पनि जनतालाई चाहिँ केही पैसाहरू सहयोग गरिदिने, उपचार खर्च दिने, बिहा खर्च दिने, त्यो प्रकारले गरिदिने। अनि तर सरकार भने चाहिँ सुतेर बस्ने जुन परिपाटी छ त्यसले गर्दाखेरि चाहिँ स्थानीय जनताको लागि सरकार भन्ने कहाँ छ छाम्नै नसकिने अवस्थामा बरु गुन्डागर्दी नै गरेर, भ्रष्टाचारै गरेर लुटेरै ल्याए पैसा पनि हामीसँग चाहिँ मेरो उपचारमा आएको थियो, मेरो बिहामा खर्च दिएको थियो, मेरो म बाटोमा हिँड्न के अरे गाडीमा चढ्न नपाइरहेको बेला गाडी चढाएको थियो भनेर त्यसरी भोट दिने चलन हुन्छ। त्यो चाहिँ हाम्रो सुशासनको पाटो एकदमै कमजोर भएको, राज्य कहाँ हो कहाँ हो थाहा नपाएको अवस्थाले गर्दाखेरि हो होइन। तर त्यसो भनिरहँदाखेरि पनि अब त्यो सबै चाहिँ के भने तपाईँले अघि भनेको कुरा चाहिँ मुख्य रूपमा तपाईँ र म भोटरै दोषी हो, मतदाता नै दोषी हो भन्छु म चाहिँ।
त्यसो भनिरहँदाखेरि जुन अब म काङ्ग्रेसमै अलिकति जान चाहेँ, भर्खरै विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापा आफूले 4 पटकसम्म जितेको निर्वाचन क्षेत्र काठमाडौँ 4 छोडेर सर्लाही 4 पुगे, किन हार्ने डरले हो?
होइन होइन, त्यसलाई फेरि त्यसरी नलिउँ। तपाईँ हामीले पृष्ठभूमि पनि हेरौँ अनि त्यसको सबल पक्षहरूलाई पनि हेरौँ। गगन थापाको सन्दर्भमा चाहिँ उनले योभन्दा अगाडि पनि 4 नम्बर सर्लाही 4मै जान खोजेका थिए। शेरबहादुरजीले चाहिँ उहाँलाई जान दिएनन् भन्ने कुरा तपाईँ हामीले थाहै पाएको हो। उम्मेदवारी दिने बेला ठ्याक्कै ल सर्लाही 4बाट गगनले उम्मेदवार दिने भन्ने न्युज तपाईँले पनि सुन्नुभएकै थियो होला। र अर्को कुरा के हुन्छ भने एउटै क्षेत्रमा बसिरहँदाखेरि तपाईँ हामी भन्छौँ नि कतिपय रिसोर्सहरू अन्नेसरली आफ्नो क्षेत्रमुखी बनाउने जुन चलन छ, शेरबहादुरजीले खालि डडेलधुरा मात्रै लाने, अर्को कसले भयो भने कहाँ मात्रै लाने जुन आइरहेछ पछिल्लो चरणमा, त्यो कारणले नि तपाईँ हामीले चाहिँ यस्ता डिस्कोर्सहरूलाई चाहिँ अलिकति पोजिटिभ रूपमा भनेर राष्ट्रिय नेताहरू राष्ट्रभरि चुनाव लड्नुपर्छ, त्यो भयो भने राष्ट्रभरिका जनताहरूप्रतिको स्वामित्व हुन्छ, बजेट बाँड्दाखेरि पनि त्यो प्रकारको एकैतिर जाँदैन र सबैले चिन्ने मौका पाउँछन् भनेर।
जस्तो कि प्रचण्ड जस्तो, जस्तो कि प्रचण्ड जस्तो।
होइन, ठिक हो, प्रचण्डमा नि मेरो कुनै छैन, उनी भागेर जान भन्दा नि उनले सबै सबै ठाउँमा टेस्ट गर्दाखेरि त कमसेकम प्रचण्डलाई डाइरेक्ट एक्सेस हुने मान्छे नि त अरू त्यो सधैँ डडेलधुरा बस्ने शेरबहादुर अथवा सधैँ कुनै क्षेत्रमा चुनाव लड्ने केपी शर्मा ओली भन्दा त बढी नै होला नि। त्यसलाई चाहिँ मैले सकारात्मक रूपमा लिएको छु र त्यो उनले अघिल्लोचोटि पनि के अरे ट्राई गरेका हुन्। त्यो भएर चुनाव लडेपछि हार्ने जित्ने भन्ने चाहिँ दुइटै सम्भावना हुन्छ हेर्नुहोस् होइन। त्यो भएर त्यसलाई सकारात्मक रूपमा लिएर जाउँ भन्छु म चाहिँ।
जस्तो कङ्ग्रेसको जुन यो विशेष महाधिवेशनबाट चाहिँ रूपान्तरण, पुस्तान्तरण र हस्तान्तरणको नारा उठाएर चाहिँ परिवर्तन गर्ने भनेर गगन थापा सभापति भए, जसलाई चाहिँ कङ्ग्रेसलाई परिवारवादबाट बाहिर ल्याइयो भनेका गगन थापाले आफ्ना ससुराहरूलाई चाहिँ सबैलाई सेटल गराए। समानुपातिकमा अर्जुन नरसिंह केसी र जित्ने क्षेत्र नुवाकोट 2 मा चाहिँ जगदीश नरसिंह केसीलाई राखे।
त्यो मैले सुरुमै पनि भनेको थिएँ नि, कतिपय कुरा उहाँले चिन्न सक्नु भएन भने तपाईँले अहिले स्पष्ट रूपमा ल्याउनु भयो। त्यो चाहिँ झन् तपाईँले उठाएको कुरा मेरै क्षेत्रको पनि परेको छ। हेर्नुहोस्, मलाई अहिले धर्म सङ्कट छ हेर्नुहोस्, होइन, कसलाई के भन्ने, गगनजीले पोजिटिभ कुरा गर्नुभयो भन्दा पनि तेरो क्षेत्र हेर त भन्यो भने मलाई आफैलाई त्यो डिफेन्स गर्न नसक्ने अवस्था बनेको छ। तर त्यसलाई चाहिँ अहिले मैले एकाध भने होइन, त्यस्तै के पनि भएको छ भने अहिले म सुर्खेत छु। सुर्खेतमा पूर्णबहादुरजीले आफ्नै भाइलाई अस्ति भर्खर उपसभापति भएका धेरै अरू मान्छेहरूलाई मिचेर आफू चाहिँ चुनाव नलड्ने, आफू चाहिँ गगनको विरोध गरेर जस्तो गर्ने, तर त्यही गगनले सहयोग गरेर टिकट भाइलाई दिएका छन् होइन। त्यसमा गगनजी पनि नो भन्न नसकेका अवस्थाहरू छन्, एका ठाउँ त्यो भयो। तर अहिले पनि उनको एउटा राम्रो पक्ष चाहिँ के भने कमसेकम 100+ सिटमा नयाँ उम्मेदवारहरू ल्याए, त्यसमा पनि एकदमै के अरे नयाँ भने पनि के अरे कमजोर पक्षबाट महिला नयाँ, जनजाति नयाँ, दलित नयाँ, यसरी उम्मेदवारहरू ल्याएर स्थापित गर्ने कुरामा चुनावै हारे पनि अर्को फेरको लागि र अरू जनतालाई होइन हामीले पनि चुनाव लड्न पर्ने रहेछ, सक्ने रहेछ भन्ने जुन आशा दिलाएको छ, त्यसमा चाहिँ एक प्रकारले सबै कुरा एकैचोटि नहोला, केही न केही सकारात्मक कुराहरू चाहिँ। अर्को एउटा सकारात्मक कुरा नि तपाईँलाई भनिहालौँ, यो विशेष अधिवेशनपछि चाहिँ कमसेकम यो के अरे सबै मिलेर चुनाव लड्ने जुन वातावरण बनाएको थिए हिजो अस्ति, त्यसलाई चाहिँ तोडिएको छ। कङ्ग्रेस यदि यो विशेष महाधिवेशनबाट स्थापित नभएको थियो भनेदेखि यो ठुला पार्टीहरू मिलेर अरू सानालाई मिल्न बाध्य गरेर धेरै ठाउँका टिकट पाउनको लागि आशा गरेर बसेका, वर्षौँसम्म त्यहाँ राजनीति गरेका मान्छेहरूलाई चुनावै लड्न नपाउने वातावरणबाट चाहिँ सिद्ध्याउने जुन परम्परा बसाउन आएको थियो त्यसलाई पनि चिरेर चाहिँ अब कमसेकम कङ्ग्रेसले 165, राप्रपा जस्तो पार्टीले नि 165 क्षेत्रमा चुनाव लडायो। त्यसले चाहिँ अहिले हामीले कुरा गरे जस्तै एउटा लोकतन्त्रमा पार्टी प्रणालीप्रतिको चाहिँ आस्थामा अलिकति विकास भएर अहिले तपाईँले कुरा गरे जस्तै बिस्तारै जनताले पनि आपराधिक अथवा अलिकति त्यस्तै प्रकारको व्यक्तिहरूलाई चाहिँ नचुन्ने गरी वातावरण बन्न सक्यो भने सकारात्मक रूपमै जान्छ होला जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा एउटा के छ भने जस्तो झापा क्षेत्र नम्बर 5 छ नि, केपी शर्मा ओलीको क्षेत्र, दुवैजना प्रधानमन्त्रीका दावेदार बालेन शाह र केपी शर्मा ओली, उहाँहरूको भिडन्त चाहिँ कस्तो हुन्छ होला? तपाईँहरूले के आकलन
केपी शर्मा ओली प्रधानमन्त्रीका दावेदार भन्ने मैले त सुनेको छैन है, तपाईँले कसरी सुन्नुभयो?
यदि एमाले बहुमत ल्यायो भने त ओली नै त हुने प्रधानमन्त्री।
होइन, ओलीजी मलाई लाग्दैन उहाँको चुनावमा के अरे यसपालि उहाँ चुनाव किन लड्नु भएको छ मलाई थाहा छैन। उहाँले प्रधानमन्त्री हुन्छु अब पनि भने मैले सुनेको छैन। किन भन्दा अस्ति हुँदो फाँदो दुई तिहाईको प्रधानमन्त्री जो नसकेर आर्मीले थुतेर चाहिँ अन्त लगेर बल्ल बल्ल ज्यान बचाएको छ, त्यो पनि चौथो पटक प्रधानमन्त्री भएको मान्छे, उहाँले फेरि प्रधानमन्त्री त्यो त्यही भएर उहाँले मैले चाहिँ सुनेको छैन है, उहाँले फेरि प्रधानमन्त्री बन्छु भनेको कुरा चाहिँ मैले सुनेको छैन।
त्यो पनि फेरि दुईचोटि दुई तिहाईको, अघिल्लो पटक नेकपा हुँदाखेरि दुई तिहाई।
त्यही भएर उहाँ प्रधानमन्त्रीको दावेदार होइन। केपी शर्मा ओली अहिले भने जस्तै अरूलाई के अरे कतिपय आफ्ना विरोधीहरू, आफ्नै पार्टीका आफ्ना विरोधीहरूलाई ठेगान लगाउनुको लागि अध्यक्ष हुनुभएको हो, तर प्रधानमन्त्री हुने उहाँको कुरा मैले चाहिँ सुनेको छैन है। तर तपाईँले जुन चुनावी प्रसङ्गको कुरा गर्नुभएको छ, चुनाव चाहिँ अब त्यहाँ राम्रै होला अहिलेसम्मको अवस्थामा हेर्दाखेरि, कमसेकम हिंसात्मक नहोस्, त्यसैको लागि कामना चाहिँ गरौँ, त्यसको लागि कसैले नि भड्काउने दुस्साहस नगरोस्, प्रयास नगरोस् भनेर तपाईँ र मैले त्यही एउटा ऊ चाहिँ के अरे कामना चाहिँ गर्नुपर्ने अवस्था छ।
तर कडा टक्कर हुने चाहिँ देखिन्छ।
हजुर,
कडा टक्कर हुने चाहिँ देखिन्छ।
हजुर,
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, डाक्टर प्याकुरेलले भने जस्तै गगन थापाले केही क्षेत्रमा राम्रो काम पनि गरे र केही उम्मेद्वारहरूलाई राम्रो उम्मेद्वारहरू टुङ्ग्याएर पुरानालाई विश्राम दिए। केही क्षेत्रमा फेरि पुरानै दोहोऱ्याए, कहीँ कहीँ चाहिँ त्रुटि नै गरे। मुलुकभरका 165वटा निर्वाचन क्षेत्रमा केही छिटपुट घटना बाहेक उत्साहजनक र शान्तिपूर्ण रूपमा उम्मेदवारी मनोनयन पत्र दर्ता भएको छ।
पहिलो हुने निर्वाचित हुने प्रणाली प्रत्यक्षतर्फको उम्मेद्वारको मनोनयन दर्ता गर्न निर्वाचन आयोगले मङ्गलबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा समय निर्धारण गरेको थियो। निर्वाचन आयोगका अनुसार 275 स्थानका लागि राजनीतिक दल र स्वतन्त्रबाट गरी 2400 भन्दा बढी उम्मेद्वारले मनोनयन पत्र दर्ता गराएका छन्। निर्वाचन अधिकृतको कार्यालय परिसरमा प्रवेश गरिसकेका उम्मेद्वारले 5 बजेपछि पनि दर्ता गराउन सक्नेछन्। सबै दलहरूले समयमै उम्मेद्वार टुङ्ग्याएर मनोनयन दर्ता गरे। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि 164 निर्वाचन क्षेत्रबाट उम्मेदवारी दर्ता गराएको छ। बागलुङ क्षेत्र नम्बर 1 मा मात्रै जनमोर्चाका कृष्ण अधिकारीलाई नेकपाले समर्थन गरेको छ। एमाले पनि सबै क्षेत्रमा मनोनयन दर्ता गराइसकेको छ। त्यस्तै रासोपाले पनि प्राय सबै क्षेत्रमा मनोनयन दर्ता गराएको छ। महिला 303 जना र पुरुष 2352 जना गरी जम्मा 2655 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यसपटक पनि महिला उम्मेद्वारको सङ्ख्या तुलनात्मक रूपमा निकै कम देखिएको छ। अब यी चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरूले आफू जित निकाल्न मतदाता रिझाउने काममा लाग्नेछन्। हरेक दललाई आफ्नो अस्तित्व जोगाउनु पर्ने चुनौती छ र केहीलाई आफ्नो गढ जोगाउने र केहीलाई भत्काउने चाहना छ। त्यसैले हरेक निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेका उम्मेद्वारहरूले अहिले निर्वाचनमा होमिएसँगै मुलुक निर्वाचनमै होमिएको छ। चुनाव हुँदैन कि भन्ने आशंकाका बीच पनि उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन् र अब चुनाव हुन्छ भन्नेमा ढुक्क भएका छन् सबै आम नागरिकहरू। यसरी चुनावको माहौल बन्दै जाँदाखेरि केही उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराउँदै गर्दाखेरि केही ठाउँहरूमा छिटपुट झडपहरू पनि भए र तिनलाई संयमता अपनाउँदै दलहरूले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै यस्ता घटनाहरूलाई निस्तेज गर्नुपर्छ। त्यसमा सरकारले पनि मुख्य भूमिका खेल्नुपर्छ, अनि मात्रै निर्वाचन सफल बनाउन सकिन्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।